महाभूकम्प अपडेटको क्रममा छौँ। यसबाट भएको भौतिक मानवीय क्षतिको सन्दर्भ र चर्चा एकातिर छ भने यसले विश्व सम्पदा सूचीमा सूचीकृत र अन्य ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक सम्पदाहरूमा भएको क्षति को चर्चा मात्रै गर्न नभएर अब यसको पुनर्निर्माण, त्यो पनि त्यसको त्यो ऐतिहासिक विरासतलाई बचाएर कसरी गर्न सकिन्छ, यस बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ पुरातत्व विभागका पूर्व महानिर्देशक तथा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक कोष प्रसाद आचार्य। आचार्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो क्षति कति भयो भन्ने आकलन त्यसको सम्बन्धित निकायले गर्लान्, युनेस्कोले गर्ला, संयुक्त राष्ट्र सङ्घले यहाँ भएको भौतिक क्षतिलाई चाहिँ नेपालको कुल गृहस्थ उत्पादनको 20% भनेको छ, त्यो करिब 8 देखि 10 खर्ब हुन आउँछ। सम्पदाको चाहिँ त्यो मोटामोटी आकलन गर्न मिल्ने विषय त होइन, त्यसको मूल्य त हुँदैन, त्यही पनि
सबैभन्दा पहिला त म आजको दिन यो महाभूकम्पमा परी दिवंगत हुनुभएका सबै नेपालीको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसपछि भूकम्पबाट प्रभावित आफन्त गुमाउनुभएका र अहिलेसम्म त्रसित हुनुभएका सबै नेपालीलाई भविष्यमुखी भएर अब यो महाविपत्तिको शून्य अवस्थाबाट जागेर अगाडि बढ्नको निम्ति, भविष्यतर्फ हेर्नको निम्ति, सकारात्मक हुनको निम्ति आग्रह पनि गर्न चाहन्छु। टिकारामजी, अब तपाईँले प्रश्न गर्नुभएको कुरोमा सम्बन्धित हौँ। सांस्कृतिक सम्पदालाई हामी अमूल्य भन्ने गर्छौँ, जसको मूल्य तोक्न सकिँदैन। त्यस कारणले यसमा भएको क्षति अपूरणीय छ, यसलाई कुनै पनि हिसाबले हामी पूर्ण गर्न सक्दैनौँ। अब पुनर्स्थापना गर्दाखेरि पनि हुन्छ के भने यो पहिलाको जस्तो मात्रै हामी बनाउन सक्छौँ, पहिलाकै चिज बनाउन सक्दैनौँ। यो विभेद तपाईँले बुझ्नुभयो होला। त्यस कारणले जे गर्छौँ हामी क्षतिलाई पूर्ण चाहिँ गर्न सक्दैनौँ, त्यो स्थितिमा हामी छौँ। त्यति भए पनि, त्यस्तो अवस्था हुँदाहुँदै पनि के हो भने नेपालीको परिचयको रूपमा स्थापित भएको नेपालीत्वलाई चिनाउने जुन हाम्रा मूर्त सम्पदाहरू थिए, ती मूर्त सम्पदाहरू अहिले भग्न अवस्थामा छन्। अधिकांश, सबै त नामेट भएको छैन, तर अधिकांश भग्न अवस्थामा छन्। त्यस कारणले हाम्रो परिचय स्थापित गर्नको निम्ति, नेपालको ल्यान्डमार्कलाई फेरि पनि पुनर्जीवित गर्नको निम्ति हामीले यिनीहरूलाई पुनर्स्थापना गर्नुपर्छ।
त्यसैले यो अब मूल्य भन्ने सन्दर्भ एउटा भयो। त्यो मूल्य चाहिँ मैले कुन पक्षबाट भनेको थिएँ भने यसको पुनर्निर्माण गर्न लाग्ने मूल्यलाई त्यसलाई त अब फेरि अङ्कमै गर्नु पर्यो।
ठिक कुरो सम्झाउनु भयो यसलाई, किनभने अब यसलाई पुनर्स्थापना गर्नको निम्ति चाहिने आर्थिक स्रोत कति हो त, लागत कति लाग्छ त, त्यसको निम्ति अझै पनि हामी थोरै हतारमा छौँ। अहिले पहिलो दिन भूकम्प आउँदा म पनि मेरो र मेरो परिवारको ज्यान बचाउनको निम्ति त्रसित थिएँ। मेरो सम्पूर्ण केन्द्र त्यसैमा थियो, हामी सबै त्यसैमा केन्द्रित भएका थियौँ। त्यसपछि आफू बाँचिसकेपछि अरू पनि बाँचौँ, अरूलाई पनि बचाउन प्रयास गरौँ र घाइतेहरूलाई उद्धार गर्न प्रयास गरौँ, के गरौँ, हामी सबै त्यसैमा लाग्यौँ। र सम्पदाहरूको कुरोमा हामी पहिलो दिनमै दोस्रो दिनमै लाग्न सकेनौँ, सक्ने अवस्था पनि थिएन। पहिला त मानव जीवन महत्त्वपूर्ण हो। सांस्कृतिक सम्पदा पनि मानव जीवन बिनाको सांस्कृतिक सम्पदाको कुनै अर्थ हुँदैन। हुन त म आफै पनि संस्कृति कर्मी भएको, सांस्कृतिक सम्पदाको क्षेत्रमा काम गर्ने मान्छे भएको हुँदाखेरि पनि मानव जीवन सबभन्दा पहिला आउँछ। त्यस कारण मानव जीवनलाई छोडेर केही चिजको पनि यहाँ हिसाब गर्न मिल्दैन। ती कुरामा लागेर अहिले क्षति भएका सम्पदाहरूको सामग्रीहरूको सुरक्षाको काम सुरु गर्नु पर्यो। र पुरातत्व विभागलाई धन्यवाद पनि छ, सुरक्षा निकायको सहयोग लिएर त्यो बेवारिसे हुन लागेका जुन भत्किएका टुक्रा टाक्री कलात्मक वस्तुहरू थियो त्यसको चाहिँ व्यवस्थापन गरिसक्यो, करिब करिब गरिसक्यो, अझै सकिएको छैन। अनि क्षतिको पनि मोटामोटी आकलन मात्रै अहिलेसम्म गर्न सकिएको छ। र अब यसको डिटेल एस्टिमेट भनेको नाप जाँच गरेर मात्रै गर्न सकिन्छ। त्यस कारणले डिटेल एस्टिमेट आएको छैन। तर अहिलेसम्म मोटामोटी हाम्रो बाहिरी रूपबाट हेर्दाखेरि 8 देखि 10 अरब रुपियाँ चाहिँ यसलाई पुनर्स्थापना गर्न लाग्छ भन्ने हाम्रो बुझाइ छ। रकमको कुरो गर्दाखेरि अब रकमले मात्रै काम हुँदैन भन्ने कुरो मलाई निराशावादी नभन्नु होला, तर हामीले व्यवहारमा विगतमा हामीले के भोगेका छौँ भने हाम्रो काम गर्ने संरचनाहरू कतिको प्रभावशाली छ, कतिको काम गर्न सकिन्छ। विगत केही वर्षदेखि हाम्रो विकास निर्माणको खर्चहरू, पुँजीगत खर्च हुन नसकेर, काम हुन नसकेर चालु
अहिलेकै पनि चालु आर्थिक वर्षकै पनि 70% मात्रै, 70% खर्च भएको छैन, 30% मात्रै भएको छ।
छ। यसको पछाडिको कारण भनेको हाम्रा जुन विधि विधानहरू छन्, यो सार्वजनिक खरिद ऐनदेखि लिएर काम गर्ने संरचनाहरू र अनुगमन नगरिने, प्रभावकारी अनुगमन नहुने, यी सब कुरोहरूले गर्दाखेरि यो अवस्थामा हामी आइपुगेका छौँ। र भोलिका दिनमा पनि हामीले त्यो स्थितिको सामना चाहिँ गर्नुपर्ने हुन्छ। अचानक पैसा मात्रै थुप्रिएर काम हुन सक्दैन, त्यसको लागि हामीसँग काम गर्ने क्षमताको विकास गर्नुपर्ने हुन्छ। यहाँनिर अर्को कुरो पनि म के के जोड्न चाहन्छु भने अब यस्तो गर्ने कसले त भन्दा सरकारी निकाय, कानुनले तोकेको निकाय पुरातत्व विभाग हो, गर्नुपर्ने उसैले हो। त्यस कारणले अहिले पुरातत्व विभागको क्षमता अभिवृद्धि गरेर यी कामहरू पुरातत्व विभागको संयोजनमा गर्ने संयन्त्र हामीले विकसित गऱ्यौँ भने मलाई लाग्छ हामी टार्गेट सेट गरेर त्यो टार्गेटभित्र हामी काम सम्पन्न गराउन सक्छौँ। होइन भनेदेखि फेरि पनि विगतको हेर्नुहोस्, अरू त के भनौँ, काठमाडौँको सडक विस्तार गर्नलाई योजना बनाइएर बजेट छुट्याइएर गरेको काम पनि समयभित्र सम्पन्न नभएको त हामी सबैले भोगेका छौँ।
जस्तो अब यो यसको पुनर्निर्माणका लागि लाग्ने समय, लाग्ने पुँजी र आवश्यक पर्ने जनशक्ति मूल कुरा त यो हो र त्यसको परिचालन र समन्वय चाहिँ पुरातत्व विभागले गर्छ। मैले रविन्द्र पुरीजीसँग यही सेरोफेरोमा हिजो मात्रै कुराकानी गरेका थिएँ। नमुना घरको संरक्षणमा युनेस्कोबाट पनि विभूषित उहाँसँगै 250 देखि 300 त्यस्ता कलाकर्मीहरू छन् र 2-3 महिनाको तालिम पछाडि जोसुकैलाई पनि यसमा लगाउन सकिन्छ र जनशक्तिको अभाव छैन भनिरहँदा 5 वर्षमा चाहिँ जस्ताको तस्तै अझ सौन्दर्य रूपमा पुनर्निर्माण गर्न सकिन्छ इच्छा शक्ति भयो भने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
इच्छाशक्तिले मात्रै पुग्दैन, संरचना महत्त्वपूर्ण कुरो हो। नेपालको सन्दर्भमा हामी बारम्बार कहाँनिर चुकेका छौँ भने हामी सिद्धान्तको कुरोमा सबै कुरो गर्छौँ, गर्न सकिन्छ, सैद्धान्तिक रूपमा कुरो गरियो भने गर्न सकिने कुरो होइन। व्यवहारिक रूपमा विगत वर्षहरूका बाढी पीडितहरूलाई अहिलेसम्म पनि हामीले चाहिँ ठिक ढङ्गको आवास दिन सकिरहेका छैनौँ। अस्थायी आवासको कुरो गर्दैछु म, स्थायी आवासको कुरो गरिरहेको छु। हरेक पटकको बाढीमा तिनीहरू चाहिँ पीडित भइरहेको अवस्था हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, भोगिरहेका छौँ। र अहिलेको यो महाविपत्ति भनेको चाहिँ यसलाई अर्को सन्दर्भमा पनि जोडौँ। धेरैले के भन्छन् भने सरकार कहाँ गयो, सरकारले राहत दिएन, राजनीतिक दल कहाँ गए, यिनीहरूले राहत दिएनन्, धेरैले कुरो गरिरहेका छन्। तर वैशाख 12 गते मात्रै होइन, वैशाख 11 गते पनि त सरकार भएको अनुभूति त थिएन नि। राजनीतिक दलहरूले आफूले निश्चित गरेको म्यान्डेट, निश्चित गरेको कार्यसीमा भित्र केही काम नभएको त हामी सबैले देखिसकेका छौँ। त्यही स्थितिमा हामी छौँ। त्यसमाथि सामान्य अवस्थामा पनि काम नभएको यो मुलुकमा अब त विपत्तिको अवस्था छ। यो महाविपत्तिको अवस्थामा फेरि त्यो स्थिति चाहिँ छँदैछ। यो कुरोलाई स्वीकार्न जरुरी छ, किनभने सरकार नभएको अनुभूति त पहिला पनि थियो, सरकार भएको अनुभूति पहिला पनि थिएन। अहिले त बरु अहिले सापेक्षतामा अहिले जुर्मुराएको छ, त्यो कुरो छ।
बरु अहिले बरु भएको छ, बरु त्यसको सापेक्षमा त बरु जुर्मुराएको छ।
त्यस कारणले फेरि त्यसको मतलब के भने सरकारले चाहिँ अब गर्न सक्दैन, सरकारले गर्नु हुँदैन, अर्काले गर्नुपर्छ, त्यो फेरि गलत दृष्टिकोण हो। गर्नुपर्छ सरकारले नै हो। सरकारलाई कसरी गर्न सक्ने बनाउने हो, कसरी आफ्नो चाहिँ दायित्व निर्वाह गर्नेपट्टि सरकारी र सरकार र सरकारका संरचनाहरू, सरकार भनेको पनि हामी जस्तै मान्छेहरूको समूह हो, हामीलाई कसरी परिचालन गर्ने हो, हाम्रा संरचनाहरू सरकारसँग भएका संरचनाहरूलाई कसरी परिचालन गर्ने हो, यो कुरो चाहिँ गर्न जरुरी छ। र मुख्य कुरो के हो भने हामीले विगतमा यो हामीले अब सम्पदाकै कुरो गर्दाखेरि पनि के कुरो गर्न जरुरी छ, यहाँ बुझ्न फेरि छलफल गर्न जरुरी छ भने घोषित संरक्षित स्मारक क्षेत्रभित्र केही मापदण्डहरू पुरा गर्नुपर्छ घर निर्माण गर्नेहरूले। त्यसको लागि पुरातत्व विभागको सहमतिमा नगरपालिका, उपमहानगरपालिका या महानगरपालिका जे छ उसले नक्सा पास गर्छ। कागज एक खालको हुन्छ तर कार्यान्वयन गर्ने बेलामा अर्को खालको बन्छ। अनि त्यसको पनि के भने हामीले मोनिटरिङ गर्न नसकेको अवस्था छ। बारम्बार हामीले यी कुराहरू गऱ्यौँ, मोनिटरिङको चाहिँ सिस्टमहरू इस्टाब्लिस गर्न खोजिरहेका छौँ, त्यो भइरहेको छैन, प्रभावकारी मोनिटरिङ भइरहेको छैन। त्यस कारणले सिद्धान्तमा गर्ने एउटा कुरा, सिद्धान्तमा भन्ने एउटा कुरा, बोल्ने एउटा कुरा, गर्ने अर्को कुरा, त्यो स्थितिबाट हामी गुज्रिरहेको छौँ। र हाम्रो जुन माइन्ड सेट छ, हाम्रो जुन मनोवृत्ति छ, त्यो त ओभरनाइट चेन्ज हुनेवाला छैन। त्यो भोलि पनि हामीले यो कुरालाई फेस गर्नुपर्छ भन्ने कुरा हो। खालि मेरो आग्रह के मात्रै हो भने हामी कहाँ छौँ, हाम्रो यथार्थ के हो, हाम्रो लिमिटेसन के हो, त्यो कुरोमा सचेत भयौँ भने हामी अगाडि बढ्न सक्छौँ। हिजोकोमा मात्रै फर्किएर हामी रुवाबासी गरेर पनि हामी अगाडि बढ्दैनौँ, तर हिजोको सिंहावलोकन गरेर हाम्रा त्रुटि कहाँ कहाँ थिए त्यसलाई कसरी सच्याउन सक्छौँ भन्ने कुरोमा अगाडि लाग्न जरुरी छ। त्यो हिसाबमा अहिले पनि पुरातत्व विभागले एउटा लिमिटेड म्यान्डेटभित्र, पुरातत्व विभागभित्र पनि जनशक्तिको कमी छ, यो धेरै वर्षदेखि हामी भनिरहेका छौँ। र दुर्भाग्यवश यहाँ भन्नुपर्छ, सरकारको प्राथमिकतामा भाषण गर्दा सबै नेताजीहरूले, मन्त्रीजीहरूले संस्कृतिको धेरै ठुलो कुराहरू सधैँ गर्नुहुन्छ, तर जब कार्यान्वयनको कुरो आउँछ पुरातत्व कहिले पनि प्राथमिकतामा परेको थिएन। म त मेरो पुरै क्यारियर पुरातत्व विभागमा बितेको मान्छे हुँ। मैले सेवा प्रवेश नै पुरातत्वमा गरेँ र त्यहीँबाट म अवकाश लिएँ। त्यस कारणले अनुभव मलाई पनि छ।
र मेरो अनुभव चाहिँ धेरै आशावादी छैन। त्यो स्थितिमा पुरातत्व विभाग छ। अहिले मेरो जोड के छ भने मेरो आग्रह छ सबै निर्णयमा जिम्मेवार मानिसहरूले सोच्नु पर्यो, पुरातत्व विभागको संरचनालाई बलियो बनाउनु पर्यो। अहिले म पुरातत्व विभागको संरचनाको कुरोमा किन जोड दिइरहेको छु भने जीवनको आज जो मान्छे मरे, जसको घर भत्किएको छ, त्यो मान्छे पनि मेरो घर भत्किएकोमा ऊ पीडित छ, तर मेरो घर भत्कियो मात्रै होइन, उसले के भन्दैछ भने हाम्रो परिचय पनि गुम्यो, हाम्रो सम्पदा पनि गयो भने सँगसँगै रोइरहेको छ।
सम्पदा पनि
त्यो स्थितिलाई चाहिँ बुझ्न जरुरी छ। अहिले यत्रो चासो छ सबैको, त्यो चासोमा बोलीले मात्रै होइन, अब व्यवहारमा नै सरकारले पनि यो चासो देखाउन जरुरी छ भन्ने लाग्छ।
जस्तो आचार्यजी, जस्तो अब यो सम्पदाको हकमा दुई तीनवटा विकल्पका विषयमा यहाँ चर्चा हुन थालेका छन्। हुन त सामूहिकता नै हो, बाधे बाधे जायते तत्त्वबोध भन्छ। हरेक भूकम्प आउँदा ढल्ने त्यो धरहरा त्यस्तै शैलीको किन चाहियो भन्ने एउटा तर्क छ। अर्कोले भूकम्प आफैमा एउटा विपत्ति र विपद हुँदाहुँदै पनि त्यो फेरि भूकम्प पर्यटन अर्को एउटा विकल्प हुनसक्छ। जुन धरहरा जुन आकारमा जसरी भत्किएको छ त्यो आफैमा एउटा संरक्षित वस्तु हो, त्यसैले अर्को धरहरा अर्को ठाउँमा तर टिकाउ धरहरा बाहिरबाट देखिँदा पुरातात्विक महत्त्वलाई ह्रास नआउने गरी तर नढल्ने गरी, यस्ता विभिन्न विकल्प आएछन्। अरू संरचनाको पनि कुरा के छ? तपाईँको यत्रो लामो करियरको अनुभवले के भन्छ?
ठिक छ, सन्दर्भमा फेरि तपाईँले लिएर आउनुभयो। कहिलेकाहीँ हाम्रो महत्त्वाकांक्षा चाहिँ ठुलो भयो, त्यसलाई टिकाउने चाहिँ विधि विधान हामीले तयार गरेनौँ। धरहराकै कुरो गर्दा महत्त्वाकांक्षा थियो, हामीले अल्गो धरहरा बनाउन चाह्यौँ, अल्गो धरहरालाई टिकाउनको निम्ति चाहिनुपर्ने जे कुरो गर्नु पर्थ्यो त्यसमा हामी चुक्यौँ। एउटा कुरो त्यो हेर्न जरुरी छ। दोस्रो कुरो चाहिँ के पनि हेर्न जरुरी छ भने मानवले जुन विकास गरेको छ प्रकृतिका प्रतिकूलताको
बावजुद
बावजुद त्यसबाट जोगिनको निम्ति, प्रकृतिको प्रतिकूलताबाट जोगिनको निम्ति विकास गरेका चिजहरू हुन्। घाम, पानी, हुरी, बतास, बाढी, पहिरो, भूकम्प, यी सबैबाट जोगिनको निम्ति मानिसले जुन प्रयास गरेको छ त्यसको अहिले चाहिँ समष्टि रूपमा हामी देखिरहेका छौँ यो सबै निर्माणहरू। त्यति हुँदा हुँदै पनि प्रकृति यति बलियो हुन्छ कि यो अहिले थाम्न नसक्ने गरी आइदियो। यस्तो स्थितिमा अब प्रकृतिबाट आउने भूकम्पबाट जोगाउनको निम्ति हाम्रा सम्पदालाई अब यसमा चाहिँ एउटा मेरो आफ्नो चाहिँ सोचाइ अब एकदम स्पष्ट सोचाइ छ। त्यो सोचाइ भनेको के हो भने मौलिकता कायम राख्नु पर्यो। मौलिकता कायम राख्नको निम्ति भूकम्प प्रतिरोधक बनाउन जुन इन्टरभेन्सन गरिनुपर्छ त्यो चाहिँ एलो गरिएको छैन कतिपय स्थितिमा। मौलिकता जोगाउनुपर्छ, त्यस कारणले यो नयाँ प्रविधि छिराउनु हुँदैन एउटा भनाइ छ। मेरो आफ्नो भनाइ चाहिँ यसमा के छ भने मौलिकता जोगाउने नाममा त्यसलाई खतरामा, जोखिममा राखिरहन पनि हुँदैन, तर भूकम्पबाट जोगाउने नाममा त्यसको मौलिकता पनि नष्ट हुन दिनु हुँदैन। यो ब्यालेन्स मलाई लाग्छ हामी जस्ता सम्पदाकर्मीहरूको लागि एउटा च्यालेन्ज हो। यसैको बिचको ब्यालेन्स निकालेर, यसैमा भित्र सन्तुलन निकालेर हामीले यिनीहरूलाई कालोजयी त कसैलाई पनि बनाउन सकिँदैन, त्यो सम्भवै छैन।
सकिँदैन,
यो कुरोलाई पनि स्वीकार गर्नु पर्यो। हामीले गर्ने के हो भने यसको डिकेको प्रोसेस, यसको क्षयीकरणको जुन प्रक्रिया छ त्यसलाई ढिलो गराइदिने हो, त्यसको गतिलाई सुस्त गराइदिने हो र हामीले जानेसम्मका प्रविधि प्रयोग गरेर त्यसलाई बलियो बनाउने, भूकम्पबाट समेत कम क्षति हुने कुरो गर्नु पर्यो। यसमा अझै पनि म के कुरो थप्न चाहन्छु भने हाम्रा सम्पदाहरू क्षति भएको भूकम्प प्रतिरोधात्मक नभएको कारणले मात्रै छैन। हामीले सम्पदा संरक्षणमा विगतमा जे काम गऱ्यौँ त्यो चाहिँ कस्तो छ भने एज एन्ड when necessary, जति बेला चिरा पर्यो, जति बेला प्वाल पर्यो त्यति बेला मात्रै गऱ्यौँ।
अनि मात्रै गर्ने।
हामीले पिरियडिक मेन्टेनेन्स, पिरियडिक कन्जर्भेसनको कुनै प्रोग्राम अहिलेसम्म गरेकै थिएनौँ। त्यस कारणले यो मैले सम्पदाको लागि मात्रै भनिरहेको छुइनँ। हाम्रा पिच बाटोहरूमा भ्वाङ परेपछि टाल्ने कुरो पनि वर्षौँ कुरेपछि हुन्छ। भवनहरू, सरकारी भवनहरूमा पनि चिरा परेपछि, स्कुल भवन, निजी घर सबै त्यसरी आइरहेको छ।
हाम्रो संस्कार त जेसुकैमा प्रतिबिम्बित हुने हो नि।
त्यस कारणले जब चिरा पर्न थाल्यो भवनमा अनि मात्रै हामी हेर्न थाल्यौँ। 55 झ्याले दरबारको पनि 45 सालको भूकम्पले थप क्षति पुर्याउन आँटिसकेपछि अनि हामीले गर्दा पनि धेरै लामो दशकौँ लागिसकेपछि त्यसलाई एउटा प्रभावकारी रूपमा र अहिलेको भूकम्पबाट क्षति नहुने तरिकाले हामीले बनाएका रहेछौँ, त्यो देखियो है।
र जहाँ जहाँ हामीले त्यो पुनर्निर्माण भनौँ, रेक्टिफिकेसन भनौँ अथवा त्यसको जीर्णोद्धार भनौँ, तिनीहरूमा क्षति पुगेको छैन, अपवाद बाहेक।
पछि अपवाद भाग पछि पुनर्निर्माण गरिएकामा पुगेको छैन। त्यस कारणले यो मैले रेट्रोफिटिङ भन्दा पनि रेगुलर मेन्टेनेन्समा जोड दिन खोजेको। हामीले पिरियडिक मेन्टेनेन्स, पिरियडिक कन्जर्भेसन गरिराख्यौँ भने हाम्रो परम्परागत प्रविधि पनि बडा चाहिँ त्यो प्रभावकारी छ, त्यो विश्वासयोग्य छ। कुरो के हो भने हामीले पिरियडिक कन्जर्भेसन गर्नुपर्ने कुरालाई स्थापित गर्नु पर्यो, त्यो सिस्टममा त्यो ल्याउनु पर्यो। दोस्रो कुरो म आज के पनि सेयर गर्न चाहन्छु भने परम्परागत प्रविधिमा बनेका घरहरू भत्किँदाखेरि जति मानव जीवन क्षति भयो त्योभन्दा बढी कङ्क्रिट स्ट्रक्चरमा क्षति भएको छ। त्यस कारणले मानव जीवनलाई मैले सुरुमा पनि कुरो राखेको थिएँ, मानव जीवन हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण हो। मानव जीवनको संरक्षणको निम्ति पनि हाम्रो परम्परागत सामग्री र परम्परागत प्रविधिले बनाइएका भवनहरू कम जोखिमयुक्त छन्, त्यो दृष्टिलाई पनि हेर्न जरुरी छ। त्यस कारणले कङ्क्रिटका घर पनि ढलेको त हामीले त देखिरहेका छौँ नि, अहिले त्यसमा मानव जीवनको धेरै ठुलो क्षति भएको, एउटै भवनमा धेरै सङ्ख्यामा मानिसहरू मरेको चाहिँ स्थितिहरू हामीले देखाएका छौँ। त्यस कारणले परम्परागत प्रविधिलाई अहिले नै क्वेसन गरिराख्ने यो कुरो चाहिँ होइन।
खालि त्यो तपाईँले अघि नै भन्नुभएको छ, त्यो भूकम्प प्रतिरोधी हुनु पर्यो।
भूकम्प प्रतिरोधी भन्दा पनि भूकम्प प्रतिरोधीको दृष्टिकोण पनि अहिले चाहिँ नयाँ इलिमेन्टहरू, फरेन इलिमेन्ट, कङ्क्रिट या फलाम नै घुसाउनुपर्छ भन्ने एउटा दृष्टिकोण छ। मेरो जोड कहाँनिर हो भने त्यसो होइन, कुनै आवश्यक बेलामा त्यसो पनि गर्नु पर्ला, तर मूलत हाम्रा सम्पदाहरूको नियमित संरक्षणको, पिरियोडिक कन्जर्भेसनको हामीले चाहिँ सेड्युल बनाएर काम गर्न थाल्यौँ भने यो स्थिति आउने छैन। र रेट्रोफिटिङको जुन अहिले आधुनिक परिभाषा छ त्यो नगरिएको 55 झ्याले दरबार टिकिरहेको छ। त्यस कारणले मैले आधुनिक परिभाषाले रेट्रोफिटिङ जसलाई भन्छ त्यो नै जरुरी छ भन्न खोजिरहेको छैन। हाम्रो परम्परागत प्रविधिलाई नै ठिक ढङ्गले, ठिक अनुपातमा, ठिक समयमा यसलाई नियमित संरक्षण गऱ्यौँ भने अझै पनि हामी कालिनुपर्ने बेला छैन। तर जुन भग्न भइसकेका छन् त्यसलाई जसलाई पुनर्स्थापित गर्नुपर्नेछ, हाम्रो प्राथमिकता त्यसमा पनि हुनुपर्छ।
जस्तो अब नक्साल भगवतीकै कुरा गर्ने हो भने त्यहाँको सानो एउटा इँटा पनि चर्किया छैन,
चर्केको छैन, त्यो पनि हालसालै पुनर्स्थापना पुनर्निर्माण भएको हो।
पुनर्निर्माण।
त्यस कारणले यी कुराहरूलाई हेर्न जरुरी छ। ठिक छ, ठुलो विपत्तिमा हामी छौँ, काली लाग्दो स्थिति छ। यो कुरो फेरि जुन कालखण्डको जुन मानव समूहले त्यसलाई भोग्छ त्यसको निम्ति चाहिँ त्यो यो अत्यन्तै असह्य भइरहेको हुन्छ। इतिहासमा हामीले धेरै कुरा देखाएको छौँ। यो त मानव सभ्यताको इतिहासै यस्तो हो, यो दार्शनिक कुरो गरेर नभन्नु होला, तर यो बिग्रिने, भत्किने अनि फेरि पुनर्निर्माण हुने धेरै सभ्यताहरू लोप भएका छन्, कुनै कालक्रममा क्षयीकरण भएका छन्, कुनै अचानक कोल्याप्स भएका छन्। यस्तो त मानव इतिहासमा धेरै कुराहरू भएका छन्। अहिले पनि हामी एउटा ठुलो विपत्तिमा छौँ। तर कुरो के छ भने यो विपत्तिबाट अब अगाडि बढ्नको निम्ति हामीले अत्यन्तै व्यवहारिक भएर यो सम्पदाहरूप्रति प्रतिबद्ध भएर, प्रतिबद्धको मैले चाहिँ प्रयोग अहिले जानी जानी किन गरिरहेको छु भने अघि पनि मैले सन्दर्भ ल्याएँ, हाम्रा नेताजीहरू बडा राम्रोसँग संस्कृतिको बारेमा भाषण गर्नुहुन्छ, तर धेरै ठाउँमा म त पुरातत्व विभागमा मेरो अनुभव के रह्यो भने सांस्कृतिकको सम्पदाको मौलिकतालाई उहाँहरूले यस्ता कार्यक्रम ल्याउनुहुन्छ कि त्यसले बिथोल्छ, त्यो नगरौँ है मन्त्रीज्यू भन्नेमै हाम्रो श्रम धेरै खर्च हुन्थ्यो, हाम्रो समय धेरै खर्च हुन्थ्यो। गलत कामबाट रोक्नको निम्ति हामी जहिले पनि प्रयासरत पुलिसिङ गर्नु पर्थ्यो। अब यो सकारात्मक पोजिटिभ एउटा राम्रो काम गर्नको निम्ति सबैले होस्टेमा हैँसे गरेर जानुपर्ने थियो। अहिले एउटा कुरो चाहिँ मैले फिल गरिरहेको छु, सबै मानिसहरूले सम्पदामा क्षति भएकोलाई साह्रै ठुलो कष्ट, पीर, चोटको रूपमा लिएका छन्। त्यो भावना यथावत रहोस् र यो पुनर्निर्माणमा आओस्।
जस्तो मैले अघि मैले भनेको थिएँ नि, त्यो धरहरा हामीले हाम्रो बिम्बात्मक रूपमा त्यसलाई हाम्रो एउटा शरीर देश हो भने धरहरा चाहिँ एउटा नाक हो भनेर भन्थ्यौँ, त्यो प्रतिष्ठाको त्यो नाक जोगाउने भने जस्तो। त्यसमा मैले प्रश्नमा पनि भनेको थिएँ, त्यसको त्यही ठाउँमा त्यसरी नै पुनर्निर्माण गर्ने कि त्यो पनि एउटा संरक्षण हुन सक्ला नि।
अब यसमा चाहिँ हामी कुन एप्रोच राख्ने भन्ने कुरो मलाई लाग्छ छलफल गर्नुपर्नेछ। अघि मैले रेट्रोफिटिङको बारेमा मेरो आफ्नो धारणाहरू राखेँ। मौलिकतालाई जोगाउने नाममा नयाँ प्रविधि प्रयोगै नगरौँ, त्यो पनि गलत कुरो हो। तर नयाँ प्रविधि प्रयोग गर्ने नाममा मौलिकतालाई नष्ट गरौँ, त्यो पनि गलत हो। यस बिचको ब्यालेन्स त्यस्तै के हुन्छ भने जस्तो अहिले हामीले द्वन्द्व पर्यटनको लागि पनि त प्रयास गरिसकेका छौँ। त्यस कारणले केही कुरो इतिहासमा यो अङ्कित भएर रहन सक्छ, त्यसलाई पुनर्निर्माण नै गर्नु पर्दैन त्यही स्थलमा, त्यसरी पनि सोच्न सकिन्छ। त्यसै गर्नुपर्छ भनेर म प्रेसक्राइब गरिरहेको छैन। यस विषयमा अहिले हामी छलफल गर्नुपर्छ। यसमा व्यापक छलफल गरिसकेपछि एउटा धारणा सबै एउटै कुरोमा सहमत हुन्छन् भन्ने जरुरी छैन, जुन व्यवहारिक हुन्छ त्यतापट्टि हामी लाग्नुपर्छ। अहिले छलफलको क्रम छ। यो रेट्रोफिटिङको कुरो पनि कुन हदसम्म हामी हेरिटेजहरूमा इन्टरभेन गर्न दिने त्यो कुरोमा पनि हामीले छलफल चलाइ पनि सकेका छौँ। युनेस्को पनि यस क्रममा, म आफै पनि युनेस्को कन्सल्टेन्ट आर्कोलोजिस्ट भएको हुनाले त्यो सम्बन्धमा हामी त्यहाँ पनि छलफल गरिरहेका छौँ। इन्टरनेसनल एजेन्सीहरू, इन्टरनेसनल एक्सपर्टिजहरू, इन्टरनेसनल एक्सपेरियन्सहरू युनेस्को माध्यमबाट रिसोर्स त छँदैछ, हामी सायद बटुल्न प्रयास गर्छौँ त्यो हाम्रो मोनुमेन्टको सहयोगको निम्ति।
अब अलिकति खुला दिलले गर्नुपर्छ। त्यति भन्दा भन्दै पनि अघि नै मैले भनेको नेपालीको परिचय भनेर स्थापित भएका कुराको पुनर्स्थापना चाहिँ हामीले न्यूनतम रूपमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कोशी, यो त भयो यी सम्पदा र धरोहरको कुरा मात्रै, सम्पदा र धरोहर मात्रै जस्ताको तस्तै रहने, तर अरू मानवीय जीवन, कला, वास्तु चाहिँ त्योसँग मैत्री भएन भने त्यो यो पुस्ताले त बुझ्ला, भोलिको पुस्ताका लागि त्यो एकदमै जर्क भए जस्तो त्यो मात्रै हुने, तर अरूको त्यो सङ्गति नभेटिने, जस्तो खोकना, बुङमती, साँखु, वज्रयोगिनी खण्डहरमा परिणत भएका छन् नि, ती बस्ती आफैमा त्यो पुरातात्विक महत्त्वका निजी घर भए पनि ती त थिए नि।
हाम्रा चाहिँ सांस्कृतिक धरोहर भनेको शब्द सांस्कृतिक हामीले जुन म प्रयोग गरिरहेको छु, संस्कृति भनेको जीवनको अभिन्न अङ्ग हो। जीवनको अभिन्न अङ्गको रूपमा रहेका छन् यी धरोहरहरू। त्यस कारणले जीवनभन्दा छुट्याएर यसलाई हेर्न मिल्दैन, हेर्न सकिँदैन। फेरि हामी चाहिँ डेड मोनुमेन्टको कन्जर्भेसनको कुरा गरिरहेका छैनौँ, हामी लिभिङ मोनुमेन्ट, भाइब्रेन्ट साइटहरूको कुरो गरिरहेको छौँ, जहाँ मान्छे पूजा गर्न मात्रै होइन खेल्न पनि आउँछ। बच्चाले आफ्नो चाहिँ होमवर्क पनि त्यसैको त्यो सम्पदा आडमा बसेर चाहिँ गरिरहेको छ।
आडमा बस्छ।
ऊ गुच्चा खेल्न पनि त्यहीँ भेला भइराखेको हुन्छ, लुकी छिपी खेल्ने पनि बच्चाहरूले त्यहाँ गरिरहेको छन्। त्यो कोर्टयार्ड, त्यो भवन अहिले पाटन हनुमान ढोका दरबारको बाहिरपट्टि वृद्ध वृद्धाहरू आएर समय बिताउनुहुन्छ, आफ्ना सङ्गतिहरूसँग गफ गर्नुहुन्छ र दुःख सुखका कुराहरू साट्नुहुन्छ। यी कुरा हाम्रो जीवनको अभिन्न अङ्ग हुन्। र सम्पदाको कुरो गर्दाखेरि त्यसमा भेन्टिलेट, त्यसमा देखिने, त्यसमा रिफ्लेक्ट हुने कुरा के के हुन् भन्दाखेरि त्यहाँको दर्शन, त्यहाँको भूगोल, त्यहाँको धर्म र सांस्कृतिक परम्परा, यी सबैको रिफ्लेक्सन चाहिँ हाम्रो सांस्कृतिक धरोहरमा हुन्छ। भनेको त्यो मानिससँग अविभाज्य रूपमा जोडिएको हुन्छ। मानिससँग छुटाएर कुनै पनि सांस्कृतिक सम्पदाको हामी कल्पना पनि गर्न सक्दैनौँ।
जस्तो इन्द्र जात्रा होस्, मचेन्द्रनाथको जात्रा होस्, दसैँमा जमरा राख्ने कुरा होस्, यी सबैसँग भोटो देखाउने जात्रा होस्, यी सम्पदासँगै जोडिएका छन्।
हरेक कुरा, मैले मेरो बाउको खुट्टामा ढोक्छु, आमाको खुट्टामा ढोक्छु, गुरुलाई ढोक्छु, त्यो के भने यिनै दर्शनबाट सिकाइएको हो। हाम्रो जीवनमा सधैँ गरिने कुराहरू पनि यसैसँग जोडिएर आएका छन्। त्यस कारणले अब यो जुन संवेदना अहिले देखिएको छ, संवेदनशीलता देखिएको छ सांस्कृतिक सम्पदाप्रति, त्यो संवेदनशीलता सबै तहमा, खास गरी निर्णायक तहमा, निर्णय गर्ने तहमा कायम रहोस् र सही अर्थमा यसलाई संरक्षण गर्नको निम्ति उहाँहरूको पनि चेत खुलोस्, यो पनि म आग्रह गर्न चाहन्छु।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यो समय दिनुभएको र मेरो आफ्ना कुरा श्रोतामाझसम्म लैजानलाई अवसर दिनुभएकोमा टिकारामजी यहाँ मार्फत एभेन्युज टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पुरातत्व विभागका पूर्व महानिर्देशक, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक, युनेस्कोमा पनि आबद्ध हुनुहुन्छ कोष प्रसाद आचार्य। महाभूकम्प अपडेटको क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।